नमस्कार, म दावा लामा, मिरिक च्यानल टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आज दिनभरिका मुख्य समाचारहरू। गोजामुमो विमल खेमाले चाँडै गर्ने भावी कार्यक्रमको घोषणा। विधानसभा चुनावमा जनताले दिएको मत स्वीकार्य रहेको दावी गरे उपाध्यक्ष विमल छेत्रीले। मिरिकको टिङलिङमा पालन गरियो छैटौं वार्षिक श्रद्धाञ्जली कार्यक्रम। 1 जुलाईको प्रलयकारी पहिरोमा दिवंगत 19 जनालाई दियो श्रद्धाञ्जली। गाडीधुरामा पालन गरियो मेजर शहीद दुर्गा मल्लको 108औं जन्म जयन्ती। व्यापक वर्षाको कारण मिरिक सिलगढी राज्यमार्ग अन्तर्गत घयाबारीमा गयो पहिरो। च्यागा खोला नजिक हाइटेन्सन टावर जोखिममा, नदीमा बाँध बाँध्ने गरे स्थानीय जनताको माग। अन्तमा मिरिक अनि खरसाङमा राष्ट्रिय डाक्टर दिवस पालन गरियो, डाक्टर्सहरूलाई सम्मान। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाले शीघ्रै सांगठनिक विस्तार एवं भावी कार्यक्रम चाँडै सार्वजनिक गर्ने भएको छ। यस आशयको जानकारी गोजामुमो विमल खेमाको उपाध्यक्ष विशाल छेत्रीले आज दिएका छन्। छेत्रीले गोजामुमो अध्यक्ष विमल गुरुङ जाति अनि मुद्दाप्रति इमान्दार रहेको दावी गर्दै पार्टीको मूल मुद्दा छुट्टै राज्य गोर्खाल्यान्ड नै रहेको बताए। उनले एक प्रश्नको जवाब दिँदै यसपटक सम्पन्न विधानसभा चुनावमा भएको हारको समीक्षा पार्टी हाई कमान्डले गरिरहेको तथा जनताले दिएको भोटलाई सम्मान गरिएको बताए। छेत्रीले गोजामुमो विमल खेमा अब जनताको मुद्दालाई लिएर अघि बढ्ने अनि लक्ष्य प्राप्त नभइन्जेलसम्म अनवरत लागि पर्ने प्रतिबद्धता जाहेर गरेका छन्।
म दुई हात जोडेर म अनुरोध गर्न चाहन्छु। म कहिले भन्दा म आह्वान भन्दिनँ, अनुरोध गर्छु है। र म जुन चाहिँ योपालि हाम्रो गल्ती भयो, त्यो कुरो हामी मानिलिन्छौँ है। जनतालाई शिरोपर गर्छौँ, मानिलिन्छौँ हामी, हामीबाट केही गल्ती भयो होला। र आउँदो दिनमा तपाईँहरूको है जुन मुद्दा लिएर हामी काम गर्दछौँ, जबसम्म फत्ते हुँदैन तबसम्म हामी लागि पर्नेछौँ।
मिरिक महकुमाको इतिहासमा आजको दिन कालो मानिन्छ। महकुमाको टिङलिङ चियाबारीको लिम्बुधुरा गाउँमा आजको दिन अर्थात् 1 जुलाई 2015 को बिहान प्रलयकारी पहिरोमा 19 जनाले एकसाथ ज्यान गुमाएका थिए। आज उक्त घटना भएको 5 वर्ष पूरा भई 6 वर्ष टिकेको छ। उक्त पहिरोले सुवेदी परिवारका 11 सदस्य, राणा परिवारका चार अनि थापा परिवारका चार सदस्यको मृत्यु भएको थियो भने सुवेदी परिवारका तीन जनाको लाससम्म पाउन सकिएन। आज उनै मृतकहरूको सम्झनामा छैटौँ स्मृति दिवस पालन गर्दै श्रद्धाञ्जली अर्पण गरियो। लिम्बुधुरा गाउँ समाजले एक विशेष कार्यक्रमको आयोजना गर्दै स्थानीय भानुराते पाठशालामा श्रद्धाञ्जली कार्यक्रम आयोजना गरियो, जहाँ सुवेदी परिवारको पक्षमा बालकृष्ण सम, थापा परिवारका सितोस्त्रा थापा उपस्थित थिए। गाउँका नागरिकहरूले आफ्ना आफन्तजनको सम्झना गर्दै श्रद्धासुमन अर्पण गरे। गाडीधुरा नवदीप परिवारद्वारा आज शहीद मेजर दुर्गा मल्लको 108औं जन्म जयन्ती गाडीधुरा चोकमा स्थित दुर्गा मल्लको शालिगमा पालन गरियो। कोभिड महामारीबीच कार्यक्रम साधारण तरिकाले पालन गरिएको जन्म जयन्तीमा मेजर दुर्गा मल्लको शालिगमा माल्य अर्पण गरियो। साथै उपस्थित सदस्यहरूद्वारा फूल चढाएर दुर्गा मल्ललाई श्रद्धाञ्जली अर्पण गरियो अनि शहीदको नाममा 1 मिनटको मौन धारण गरियो। कार्यक्रमको अन्तर्राष्ट्रिय गीत गाएर गरिएको थियो भनी क्लबको तर्फबाट सनुप छेत्रीले जानकारी दिएको छ। ज्ञात रहोस्, क्लबद्वारा गत 7 फरवरी 2021 को दिन गाडीधुरामा शहीद मेजर दुर्गा मल्लको भव्य शालिग नाट्यभूषण बङ्गरत्न सीके श्रेष्ठ साथै तत्कालीन जीटीए अध्यक्ष अनित थापाको बाहुलीबाट भव्य समारोहबीच उद्घाटन गरिएको थियो। शालिग निर्माणपछि यस क्लबद्वारा आज प्रथमचोटि दुर्गा मल्लको जन्म जयन्ती पालन गरिएको थियो। आजको कार्यक्रममा क्लबका सभापति गोविन्द आचार्य, सचिव रोशन विश्वकर्मा लगायत अन्य सदस्यहरू उपस्थित रहेका थिए। बितेका केही अघि दिनदेखि दार्जिलिङ पहाडमा लगातार वर्षा भइरहेको छ। वर्षाको कारण एकतर्फ जनजीवन पूर्ण रूपले प्रभावित बनेको छ भने अर्कोतिर कतिपय स्थानहरूमा पहिरो गएको जानकारी प्राप्त भएको छ। हिजो रातभरि परेको पानीले मिरिक सिलगढी राज्य मार्ग 12 अन्तर्गत खयाबारी दही डाँडा नजिक मूल सडक नजिकबाट पहिरो जानाले सडक मार्ग जोखिम बनेको छ। मिरिक सिलगढीलाई जोड्ने सो राज्य मार्ग बर्खा मौसमको पहिरोले पहिरो गएको देखिएको छ। भारी वर्षालाई ध्यानमा राख्दै मिरिक महकुमा प्रशासनले आम जनतालाई सतर्कता अपनाउने आग्रह गरेका छन्। मिरिक महकुमा अन्तर्गत उत्तर च्यागा निवासी श्याम दोर्जे तामाङको जमिनमा निर्माण गरेको हाई टेन्सन लाइन टावर च्यागा नदीको कारण कुनै पनि समयमा ढल्न सक्ने देखिएको छ। टिपिटिएलद्वारा निर्माण गरेको उक्त टावरलाई सुरक्षित राख्नको निम्ति च्यागा खोलाको किनारमा सम्बन्धित विभागले व्यवस्थित बाँधा बाँध्ने माग स्थानीय नागरिकहरूले गरेका छन्। दार्जिलिङ पहाडको विभिन्न स्वास्थ्य केन्द्रमा आज राष्ट्रिय डाक्टर्स दिवस पालन गरियो। प्राप्त रिपोर्ट अनुसार डाक्टर्स दिवस खरसाङ नगरपालिकाले यस अवसरमा डाक्टर्स, नर्स अनि स्वास्थ्यकर्मीलाई सम्मान जनाए। यस अवसरमा डाक्टर दीक्षा छेत्री अनि स्वास्थ्यकर्मीहरूलाई सम्मान जनायो। नगरपालिका कार्यालय परिसरमा आयोजित संक्षिप्त कार्यक्रममा नगरपालिकाका अध्यक्ष ब्रिगेन गुरुङ अनि उपाध्यक्ष सुभाष प्रधान मुख्य रूपमा उपस्थित थिए। यसरी नै मिरिक खण्ड स्वास्थ्य केन्द्रमा पनि राष्ट्रिय डाक्टर्स दिवस पालन गरिएको जानकारी प्राप्त भएको छ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। गोजामुमो विमल खेमाले चाँडै गर्ने भावी कार्यक्रमको घोषणा। विधानसभा चुनावमा जनताले दिएको मत स्वीकार्य रहेको दावी गरे उपाध्यक्ष विमल छेत्रीले। मिरिकको टिङलिङमा पालन गरियो छैटौँ वार्षिक श्रद्धाञ्जली कार्यक्रम। 1 जुलाईको प्रलयकारी पहिरोमा दिवंगत 19 जनालाई दियो श्रद्धाञ्जली। गाडीधुरामा पालन गरियो मेजर शहीद दुर्गा मल्लको 108औँ जन्म जयन्ती। व्यापक वर्षाको कारण मिरिक सिलगढी राज्यमार्ग अन्तर्गत घयाबारीमा गयो पहिरो। च्यागा खोला नजिक हाइटेन्सन टावर जोखिममा, नदीमा बाँध बाँध्ने गरे स्थानीय जनताको माग। अन्तमा मिरिक अनि खरसाङमा राष्ट्रिय डाक्टर दिवस पालन गरियो, डाक्टर्सहरूलाई सम्मान। हवस् त, आजलाई यति नै। भोलि अन्य समाचारहरू लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।